दर्शकवृन्द नमस्कार। कार्यक्रम सुन्दर सुदूरपश्चिममा तपाईहरुलाई हार्दिक स्वागत छ। म दुर्गा भट्ट। सुदूरपश्चिम प्रदेश सरकार आन्तरिक मामिला तथा कानून मन्त्रालयको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम सुन्दर सुदूरपश्चिम तपाई हरेक बिहिबार साँझ 7:30 बजे र शुक्रबार बिहान 9:30 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै एनटिभी न्युजमा हरेक शनिबार साँझ 7 बजेको समाचारपछि प्रसारण हुने गर्दछ। दर्शकवृन्द, सुरुमा लागौं आजका विषयवस्तुतर्फ। सुदूरपश्चिम प्रदेश सरकारले 5 वर्षको अवधिमा कृषिमा लगानी बढाएको जनाएको छ। सरकारी लगानी बढेसँगै कृषि उपजको उत्पादन पनि बढेको सरकारी तथ्याङ्कले देखाएको छ। प्रदेशको आर्थिक, सामाजिक तथा कृषि क्षेत्रको विकासमा सहकारी क्षेत्रलाई परिचालन गरी भूमिको उच्चतम उपयोग गर्ने नीति सरकारले लिएको छ। अब हेरौं सहकर्मी सीताराम ओझाले पठाएको यो सामग्री।
सुदूरपश्चिम प्रदेश भौगोलिक विविधताका कारण कृषि विकासको प्रचुर सम्भावना रहेको प्रदेश हो। प्रदेश सरकारले संविधानले प्रदान गरेको खाद्य सम्प्रभुताको हकलाई साकार तुल्याउन र खाद्यमा आत्मनिर्भर हुने नीतिलाई अनुसरण गरेको दावी गरेको छ। खाद्यान्न बालीमा उन्नत जातको प्रचार प्रसारको माध्यमबाट मुख्य खाद्यान्न बालीको क्षेत्रफल विस्तारका साथै उत्पादकत्व वृद्धिमा जोड दिएको प्रदेशको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयले जनाएको छ।
प्रदेशमा नयाँ नयाँ फलफुलहरू, उदाहरणको लागि ड्र्यागन फ्रुटको उत्पादन सुरु भएको छ, बिक्री वितरण पनि सुरु भइसक्यो। पहाडी क्षेत्रमा किवी फलको पनि उत्पादन भइसकेको छ। बाजुरा र दार्चुलामा स्याउका पकेटहरू डेभलप भएर त्यहाँ पनि उत्पादन भइसकेको छ र तराई क्षेत्रमा खाद्यान्न, तोरी बाली, अन्य चाहिँ दलहन बालीहरूमा पनि व्यापक छ भने कुखुरा पालनतर्फ मत्स्य उत्पादनका क्षेत्रहरूमा पनि तराईतिर वृद्धि विकास भएको छ। यसलाई हामीले वृद्धि विकासको मुख्य उद्देश्य भनेको नस्ल सुधार, व्यापक प्रविधिको प्रयोग, सिँचाइ, आहारामा व्यवस्थापनका लागि जुन प्रविधि छ र समुदायहरूसित मिलेर यसलाई बढेका छौँ। एकातिर बजारमा पनि अहिले चाहिँ हामीले चाहिँ बजार व्यवस्थापनको लागि कोल्ड स्टोरहरू बनाउने, बजार प्रवर्धन गर्ने कार्यक्रमहरू पनि लिएको हुनाले निरन्तर रूपमा यो प्रदेशमा चाहिँ खाद्य वस्तुहरूको उत्पादन र उत्पादकत्व नै वृद्धि भएकै अवस्था छ।
सुदूरपश्चिम प्रदेशमा सरकारले कृषि क्षेत्रको विस्तार र उत्पादकत्व वृद्धिका लागि विभिन्न कार्यक्रम ल्याएको छ। उन्नत जातको बिउको प्रचार प्रसार, मल तथा खेती प्रणालीमा भएको सुधारले खाद्यान्नसँगै तरकारी बालीको क्षेत्र विस्तार र उत्पादनमा वृद्धि भएको छ। प्रदेश सरकारले कृषिको आधुनिकीकरण तथा व्यवसायीकरण गर्न मुख्यमन्त्री एकीकृत कृषि तथा पशुपन्छी विकास कार्यक्रम, विभिन्न ब्लक पकेटका साथै अन्य आयार्जनका कार्यक्रमहरू सञ्चालन गरेको सुदूरपश्चिम प्रदेश कृषि निर्देशनालयले जनाएको छ।
पछिल्लो प्रदेश सरकार स्थापना भइसकेपछि सबैभन्दा ठुलो एउटा पोजिटिभ पाटो के थियो भन्दाखेरि, त्योभन्दा अगाडि मेरो अनुभव के थियो भन्दाखेरि यो सुदूरपश्चिम प्रदेशकै कृषिको करिब करिब 26-27 वटा कार्यालयको बजेटै मेरो ख्यालले थोरै थियो, 5-10 करोड रुपियाँ थियो भने अहिले एउटै जिल्लाको बजेट 5-10 करोड रुपियाँ हुन्छ, नम्बर 1। र यसले यान्त्रिकरणमा ठुलो सपोर्ट गरेको छ। गाईबस्तुहरू यहाँहरू सबैले देख्नुहुन्छ अहिले सडकमा छन्। यान्त्रिकरण भन्नाले कृषिका हाते ट्र्याक्टरहरू, औजार उपकरणहरू वितरण गरेको छ। त्योभन्दा पनि ठुलो पक्ष बोरिङहरू प्रशस्त मात्रामा वितरण भएका छन्। कुला नालाहरू बन्न पुगेका छन् पहाडी जिल्लाहरूमा र विभिन्न प्रकारका आधुनिक बिउहरू, वर्णशङ्कर जातका बिउहरूलाई पनि बढावा दिइएको छ। मुख्यमन्त्री नमुना गाउँ भनेर एउटा गाउँलाई नै नमुना गाउँका रूपमा रूपान्तरण गर्ने क्रममा अगाडि बढाइएको छ। चक्लाबन्दी कृषि कार्यक्रमहरू ल्याइएको छ। यी सम्पूर्ण कार्यक्रमले गर्दाखेरि उत्पादन र उत्पादकत्व अभिवृद्धि भएको छ।
खाद्यान्न बालीको उत्पादनलाई बढावा दिँदै आर्थिक वर्ष 74-75 मा मुख्य खाद्यान्न बालीको क्षेत्रफल 3,16,789 हेक्टर क्षेत्रफल रहेको थियो। सो क्षेत्रफल करिब 13% वृद्धि भई आर्थिक वर्ष 78-79 मा 3,63,793 हेक्टर पुगेको सरकारी तथ्याङ्कले देखाएको छ। खाद्यान्न बालीको उत्पादकत्व 2.7 मेट्रिक टन प्रति हेक्टरबाट वृद्धि भएर 3.7 मेट्रिक टन प्रति हेक्टर पुगेको तथ्याङ्कले देखाएको छ। प्रदेश सरकारले तयार गरेको प्रगति विवरणमा तरकारी बालीको उत्पादकत्व आर्थिक वर्ष 74-75मा 11.10 मेट्रिक टन प्रति हेक्टर रहेकोमा आर्थिक वर्ष 78-79मा वृद्धि भएर 14.9 मेट्रिक टन प्रति हेक्टर पुगेको छ। प्रदेश सरकारले आर्थिक वर्ष 74-75मा सिंचित क्षेत्र 1,30,037 हेक्टर रहेकोमा अहिले आएर थप 17,511 हेक्टर क्षेत्रफलमा सिंचाई सुविधा पुगेको प्रदेश सरकारले जनाएको छ। यो अवधिमा 850वटा सिंचाई कुलो, 750वटा सिंचाई पोखरी, 360वटा प्लास्टिक पोखरी, 1213वटा स्यालो ट्युबवेल, 1341वटा बोरिङ, 18वटा सोलर लिफ्ट सिंचाई र 12वटा सोइल सिमेन्ट पोखरी निर्माण भएको प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले जनाएको छ।
अहिले हाम्रो चाहिँ उत्पादकत्वहरू खास गरी वृद्धि गर्नका लागि अहिले हामीले सिँचाइका पूर्वाधारहरू पनि विस्तार भएका छन् र बिउको पनि यो स्रोत केन्द्रहरू डेभलप भएर बिउहरूमा पनि हामीले अहिले चाहिँ बिउको चाहिँ उपचार विधि र माटो परीक्षण र अन्य कुराहरूमा पनि अगाडि बढाएका छौँ र प्रविधिहरूमा पनि यान्त्रिकरणहरूको प्रयोग भएको अवस्था छ। यसैले उत्पादकत्व पनि वृद्धि भएको छ, उत्पादन पनि वृद्धि भएको छ।
प्रदेश सरकारले कृषि पूर्वाधारमा लगानी गरेर उत्पादन बढाउने र बजारीकरण गर्न सहयोग पुगाउन तरकारी तथा फलफूल भण्डारणका लागि 10 देखि 20 मेट्रिक टन क्षमताका पहाडी जिल्लामा 8वटा कोल्ड चेम्बर निर्माण भइरहेको जनाएको छ। यस्तै किसानबाट उत्पादित खाद्यान्न तथा तरकारीको बिउ भण्डारणका लागि बीज वृद्धि सहयोग कार्यक्रम अन्तर्गत 42वटा बिउ भण्डारण गृह, 6वटा राइपिङ च्याम्बर, 62वटा कृषि संकलन केन्द्र, 28वटा कृषि हाट बजार स्थल, 26वटा रस्टिक स्टोर र 5वटा च्याउको बिउ उत्पादन प्रयोगशाला स्थापना भएको सरकारी तथ्याङ्कले देखाएको छ।
प्रदेश सरकारले कृषि तथा पशुपन्छीजन्य उत्पादनमा वृद्धि गरेर व्यापार यान्त्रिकरण, व्यवसायीकरण, बजारीकरण र आधुनिकीकरणका माध्यमबाट रोजगारीका अवसर सिर्जना गर्ने हिसाबले काम भइरहेको जनाएको छ। स्थानीय स्तरमै रोजगारी, आधुनिक कृषि प्रणाली तथा कृषि पेसालाई व्यावसायिक बनाउने उद्देश्यले सुदूरपश्चिम प्रदेश सरकार मातहत रहेको भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र डोटीले विभिन्न कार्ययोजनासहित कार्य गर्दै आएको छ। यसै सन्दर्भमा पशु विज्ञ केन्द्रले डोटी जिल्लालाई मासुमा आत्मनिर्भर बनाउन किसानहरूलाई आधुनिक बाख्रा पालन व्यवसायमा विभिन्न कार्यक्रम ल्याएको छ। डोटी सहकर्मी सुभाष नेपालीले पठाएको सामग्री अबको प्रस्तुतिमा।
स्थानीय स्तरमै रोजगारी, आधुनिक कृषि प्रणाली तथा कृषि पेसालाई व्यावसायिक बनाउने उद्देश्यले सुदूरपश्चिम प्रदेश सरकार मातहत रहेको भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रले विभिन्न कार्ययोजनासहित कार्य गरिरहेको छ। यसै सन्दर्भमा विज्ञ केन्द्रले डोटी जिल्लालाई मासुमा आत्मनिर्भर बनाई किसानहरूलाई व्यावसायिक र आय आर्जनसँग जोड्ने उद्देश्यले आधुनिक बाख्रा पालक किसानलाई यस पेसामा उत्साहित गराउन विभिन्न कार्यक्रमसहित अघि बढेको छ। बाख्रा विकास तथा प्रवर्धन स्रोत केन्द्र बाख्रा संरक्षण तथा विकास गर्ने उद्देश्यले बाख्राको बिमा योजना, अनुदान, पशुपालक किसानहरूलाई ऋणमा ब्याज अनुदान, आधुनिक खोर निर्माण लगायतका कार्यलाई निरन्तरता दिएको भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र डोटीका कार्यालय प्रमुख खड्गबहादुर शाहले बताउनु भएको छ।
भेटनेरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र डोटीले विगत वर्षदेखि यस वर्षमा पनि यो बाख्रा प्रवर्धन कार्यक्रमको लागि विभिन्न कार्यक्रमहरू, वार्षिक कार्यक्रममा स्वीकृति कार्यक्रम सँगै कृषकहरूको जनचेतनामूलक कार्यक्रमहरू बाख्रा प्रवर्धनको लागि, बाख्रा विकासको लागि, बाख्राको स्रोत केन्द्र संरक्षण र विकासका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। जसअनुसार पहिलो त हामीले कृषकहरूलाई चाहिँ बिमासँग, बाख्राको बिमासँग हामीले चाहिँ उहाँहरूलाई चाहिँ आबद्ध गराएर बिमा योजनालाई अनुदानमा आधारित अनुदान लिएका कृषकहरूलाई चाहिँ अनिवार्य बिमा योजनामा संलग्नता अनिवार्य गराएका छौँ। कृषि कर्जा लिएका कृषक दाजुभाइ दिदीबहिनीहरूलाई जो पशुपालनमा आबद्ध छन् त्यसमा पनि अब हामीले सहुलियत ब्याज दरमा कृषि कर्जा लिएकालाई ब्याज दरमा चाहिँ केही अनुदानहरू उपलब्ध गराएका छौँ। त्यसै गरेर कृषकहरूले गर्दै आएको परम्परागत बाख्रा पालन व्यवसायलाई क्रमिक रूपमा समय सापेक्षमा हामीले सुधार गर्दै उहाँहरूलाई चाहिँ अब गोठ सुधारका केही नमुनाहरू, त्यसै गरेर खोर सुधारका केही नमुनाहरू एउटा प्याकेजको रूपमा पनि दिएका छौँ। भनेपछि कुनै समूह सहकारी मार्फत पनि हामीले चाहिँ अनुदानको रूपमा चाहिँ उहाँहरूलाई सहयोग गर्दै आएका छौँ। साथसाथै व्यक्तिगत फर्महरूलाई पनि प्रायःजसो युवा बेरोजगार कृषकहरूलाई रोजगारको अवसर सिर्जना गर्नको लागि बाख्रा पालनमा चाहिँ उहाँहरूलाई चाहिँ आबद्ध गराएर निर्वाह कृषि कर्जामा दिँदै आएको ब्याज अनुदान शुल्क उहाँहरूलाई चाहिँ उपलब्ध गराएका छौँ।
बाख्रा पालन पेसामा लागेका र लाग्न चाहनेहरूका लागि विभिन्न कार्यक्रम लागू गरेपछि स्थानीय स्तरमै रोजगारी सिर्जना भएको र विदेशी नै युवा पिँढीलाई पलायन हुनबाट समेत रोकेको छ। सुदूरपश्चिम प्रदेश सरकारले बाख्रा प्रवर्धन र संरक्षणका लागि किसानका हितमा कार्यक्रम ल्याएपछि आफूहरूको आय आर्जनमा वृद्धि भएको स्थानीय किसान बताउँछन्।
योभन्दा अगाडि अब पहिल्यै न पुर्खानीदेखि अब यो दुईवटा बाख्रा पालिरहेको छौँ। त्यसपछि अब हजुरको यो अब सबै साथीभाइले अब सुझाव सल्लाह गर्दाखेरि यो राम्रै हुन्छ। अहिले ठिकै छ सर, अब आफ्नो घर खर्च चलिरहेको छ, छोराछोरी पढाउनु पाएकै छ। अब आम्दानी अनुसार केही वार्षिक अब 5-7 लाख रुपियाँ कमाएकै छ। उहाँ तिनीहरू सबले गरेको छ। योभन्दा अगाडि यो मुख्यमन्त्री कार्यक्रम पऱ्यो, त्यहाँबाट पनि सहयोग पाएकै हो सर। 52,000 बराबरको खोर पनि पाएकै हो। त्यसपछि अब बोयर जातको बोका पनि पाएकै हो।
एफएओको मापदण्ड अनुसार एक व्यक्तिलाई वार्षिक 14 किलो मासु आवश्यक पर्दछ। डोटी जिल्लामा यहाँको जनसङ्ख्या र मासुजन्य पशु चौपायाको उत्पादन अनुपातलाई हेर्दा उत्पादन बढी देखिन्छ। यसरी डोटी जिल्लामा मासुमा आत्मनिर्भर भएसँगै विज्ञ केन्द्रले बाख्रा प्रवर्धन र संरक्षण र विकासका लागि गरेका कार्यले सार्थकता पाएको देखिन्छ।
बाख्रा विकास तथा प्रवर्धन स्रोत केन्द्रले बाख्रा संरक्षण तथा विकास गर्ने उद्देश्यले बाख्राको बीमा योजना, अनुदान, पशुपालक किसानहरूलाई ऋण ब्याजमा अनुदान, आधुनिक खोर निर्माण लगायतका कार्यलाई निरन्तरता दिएको छ। महिलाहरूलाई आत्मनिर्भर बनाउन विभिन्न खालका अनुदानका कार्यक्रम सञ्चालन भएसँगै कञ्चनपुरमा च्याउ खेतीमा महिलाको आकर्षण बढ्दो छ। छोटो अवधिमै बढी प्रतिफल लिन सकिने र सामान्य तालिमबाट पनि च्याउ खेती गर्न सकिने भएपछि यसको विस्तारमा सुदूरपश्चिम प्रदेश सरकारले पनि अनुदानका कार्यक्रम ल्याएको छ। थप सामग्री कञ्चनपुर सहकर्मी दुर्गा उपाध्यायबाट।
कञ्चनपुरमा पछिल्लो समय च्याउ खेती गर्ने कृषक बढ्दै गएका छन्। जति उत्पादन गरे पनि बिक्री हुने तथा छोटो समयमा मनग्गे आम्दानी हुने भएपछि च्याउ खेतीमा किसानको आकर्षण बढ्दै गएको हो। च्याउ स्वास्थ्यका लागि फाइदाजनक हुने भएकाले बजारमा समेत यसको माग बढ्दो छ, जसले गर्दा युवा तथा महिलाहरूलाई आत्मनिर्भर बनाउन र कृषिमा आकर्षित गर्न स्थानीय तह, प्रदेश सरकार र अन्य संघ संस्थाले पनि यसमा विभिन्न अनुदानका कार्यक्रम ल्याएका छन्। सुदूरपश्चिम प्रदेश सरकारले महिलाहरूलाई आत्मनिर्भर बनाउन च्याउ खेती तथा च्याउको बिउ र टहरा निर्माणका लागि 9 लाख बराबरको अनुदान वितरण गरेको छ। जस अन्तर्गत कञ्चनपुरमा च्याउको बिउ तथा टहरा निर्माणका लागि 30 जना किसान छनौट भएका छन् भने एकल महिला च्याउ खेती कार्यक्रम अन्तर्गत 18 जना छनौट भएका छन्, जसमा च्याउको बिउ तथा टहरा निर्माणका लागि 3 लाख र एकल महिला च्याउ खेती कार्यक्रम अन्तर्गत 3-3 लाख गरी 6 लाख अनुदान वितरण गरिएको छ। यसले च्याउघर निर्माण गर्न आवश्यक पर्ने बाँस, खर, प्लास्टिक, बिउ र पराल खरिद गर्न सहयोग गर्नुका साथै महिलाहरूलाई कृषिमा आत्मनिर्भर बन्न मद्दत गर्ने अपेक्षा लिएको छ।
कञ्चनपुर जिल्लाबाट अहिले यसपालि हेर्ने हो भने करिब करिब 3 लाख रुपियाँ बराबरको च्याउ बिउ तथा टहरा निर्माण भनेर चाहिँ बजेट आएको छ, जसमध्ये 50% अनुदानमा हामीले 30 जना किसानहरूलाई चाहिँ आवेदन माग गरेका छौँ, जसमध्ये 30 जना किसानहरू छनौट भएका छन् र विभिन्न च्याउको टहरा र त्यसपछि बिउ खरिदका लागि हामीले उहाँहरूलाई अनुदान दिएका छौँ। त्यो सँगसँगै एकल महिला च्याउ खेती कार्यक्रम भन्ने थियो, त्यो कार्यक्रमबाट पनि एकल महिलाहरू करिब करिब 18 जना जति एकल महिलाहरू समेटिनु भएको छ। त्यहाँबाट चाहिँ एकल महिलाहरूलाई मात्रै गरेका छौँ। त्यसै गरी च्याउको छुट्टै कार्यक्रम, निर्दिष्ट कार्यक्रम भनेर एकल महिलाको एउटा ग्रुप छ, त्यो ग्रुपमा पनि 3 लाख बजेट चाहिँ विनियोजन भएर आएको छ।
जिल्लामा अहिले करिब 500 बढी किसानले व्यावसायिक रूपमा च्याउ खेती गरिरहेका छन् भने घरायासी प्रयोजनका लागि च्याउ उत्पादन गर्नेको संख्या अझै बढी छ। च्याउ खेतीमा किसानको आकर्षण बढेसँगै यसको तालिम तथा अन्य प्राविधिक समस्या निराकरणका लागि कृषि ज्ञान केन्द्रले जनशक्ति परिचालन गर्ने गरेको छ। पहिलो पटक च्याउ खेती सम्बन्धी तालिम लिनुभएकी भीमदत्त नगरपालिका 15 की पशुपति भाट घरमै उत्पादन गर्न सकिने भएकाले च्याउ खेतीबाट महिलालाई स्वरोजगार बन्न सघाउने बताउनुहुन्छ।
पहिला च्याउ भनेको धेरै धेरै जसोलाई त थाहै पनि थिएन होइन। अहिले यस्तो कार्यक्रमहरू ल्याएर सबैले च्याउ खानुपर्छ, हाम्रो स्वास्थ्यको लागि धेरै फाइदाजनक, प्रोटिन मिल्ने हुनाले अब मधुमेह रोगहरू जस्ता रोगीहरूलाई पनि यसले खान मिल्छ, केही फरक पार्दैन। वृद्धदेखि बच्चा, युवा सबैलाई खान मिल्ने हुनाले त्यस्तो राम्रो छ। हामीले व्यवसाय गर्नुपर्छ भन्ने जस्तो लाग्छ। जस्तै घरमा दिदीबहिनीहरू बसिरहेछन् भने चाहिँ उनीहरूलाई पनि यस्तै सिपमूलक अरू अरू कार्यक्रमहरू ल्याएर हामीलाई प्रोत्साहन गरेपछि राम्रो लाग्छ, खुसी लागेको छ।
पशुपति मात्रै होइन, भीमदत्त नगरपालिका 15कै विमला भट्ट पनि बजारमा च्याउको माग बढ्दै गएकाले यसलाई व्यावसायिक रूपमा अगाडि बढाउने सोचमा हुनुहुन्छ।
पहिलोचोटि यो च्याउ खेतीको तालिम आयो, महिलाहरूको लागि व्यवसाय आयो भन्दा धेरै खुसी लाग्यो र म यो तालिम लिएर आफ्नो घर परिवारको लागि, आफ्नो दैनिकी जीवनको गुजारा गर्नको लागि यो तालिम लिएर म अगाडि बढ्नेछु र यसलाई एउटा खानाको लागि मात्र प्रयोग नगरेर बेचेर अलि केही आफ्नो घरको आम्दानी गरेर आफ्नो दैनिक जीवन गुजारा गर्न चाहन्छु।
च्याउ स्वास्थ्यका लागि निकै उपयोगी मानिन्छ, जसले गर्दा बजारमा यसको माग बढ्दो छ भने सामान्य तालिम लिएर थोरै लगानीमा पनि च्याउ खेती गर्न सकिने भएपछि यसतर्फ किसानको पनि आकर्षण बढ्दो छ, जसमा महिलाहरू बढी संलग्न भएको पाइन्छ।
सबैले सजिलोसँग गर्न सकिन्छ। आफ्नै घरमा उब्जनी भएको पराल दाउरा लिएर चुल्हो भाँडा सबै लिएर घरमै पनि हाल्न सकिन्छ।
च्याउ खेतीले छोटो अवधिमै बढी प्रतिफल दिने र सामान्य तालिमबाट पनि व्यवसाय सञ्चालन गर्न सकिने भएकाले कृषकलाई आत्मनिर्भर बन्न यो व्यवसाय निकै प्रभावकारी देखिन्छ। त्यसैले कम खर्चमै बढी मुनाफा हुने यस्ता कार्यक्रम विस्तारमा सरकारवालाले बढी लगानी गर्न जरुरी छ।
सुदूरपश्चिम प्रदेश सरकारले महिलाहरूलाई आत्मनिर्भर बनाउन च्याउ खेती, च्याउको बिउ तथा टहरा निर्माणका लागि 9 लाख रुपैयाँ बराबरको अनुदान वितरण गरेको छ। जस अन्तर्गत कञ्चनपुरमा च्याउको बिउ तथा टहरा निर्माणका लागि 30 जना किसान छनौट भएका छन् भने एकल महिला च्याउ खेती कार्यक्रम अन्तर्गत 18 जना महिला छनौट भएको जनाएको छ। सुदूरपश्चिम प्रदेश सरकारले कृषकहरूलाई स्वरोजगार बनाउने उद्देश्यले विभिन्न क्रियाकलापहरू सञ्चालन गर्दै आइरहेको छ। सुदूरपश्चिमका किसानहरूको आय स्रोत बढाउन कृषिका अनुदानदेखि प्राविधिक सेवामा टेवा दिँदै आइरहेको छ। त्यस्तै डोटी जिल्लाका किसानहरूलाई व्यावसायिक बनाउन तरकारी क्षेत्रको विस्तार तथा नयाँ प्रविधि अवलम्बन गराउन प्रोत्साहन गर्दै आइरहेको छ। पुनः सुभाष नेपालीको यो अर्को रिपोर्ट।
डोटी जिल्लाका 3वटा पालिकाका फलफूल खेती गर्ने किसानहरूलाई फलफूल बजारीकरणमा प्रयोग हुने सामग्री वितरण गरिएको छ। सुदूरपश्चिम प्रदेश सरकार तथा कृषि ज्ञान केन्द्र डोटीको सहयोगमा डोटीका बडीकेदार गाउँपालिका, जोराइल गाउँपालिका र बोक्टान फुस्टिल गाउँपालिकाका किसानहरूलाई फलफूल बजारीकरणमा सहयोग पुर्याउने सामग्रीहरूमा फलफूल राख्ने क्यारेट, तराजु, भर्याङ लगायतका सामान वितरण गरिएको हो।
ज्ञान केन्द्र डोटीले आर्थिक वर्ष 77-78, 78-79 र 79-80 का लागि डोटी जिल्लामा सुन्तला जात फलफूल विकासका लागि बजेट छुट्याएर धेरै किसिमका कार्यक्रमहरू गरिरहेको छ। जस अन्तर्गत बजारीकरणका लागि सुन्तलाको गुणस्तर सुधारका लागि खाद्य तत्त्व सहित बगैँचा व्यवस्थापनका कार्यक्रमहरू सुरुवातमा क्वालिटी राम्रो बनाउनका लागि गरेको छ भने त्यसपछि सुन्तलाको बजारीकरणका लागि आवश्यक पर्ने हार्भेस्टिङ ब्याग, सुन्तला टिप्ने सिँढी, सिकेचर अनि त्यसपछि यो क्रेटहरू ढुवानीका लागि यसमा सहयोग गरिएको छ र फल टिप्ने तरिकाहरू र गुणस्तर कायम गर्ने तरिकाहरू आदि कुराहरूमा कृषकहरूलाई दक्ष बनाउँदै आएको कुराहरू यहाँहरूलाई जानकारी गराउँछौँ। र यस्तै अब कृषकहरूको सिपमा अभिवृद्धि गर्नलाई विभिन्न किसिमका थोक विक्रेताहरू र खुद्रा विक्रेताहरूलाई कृषकहरूको बजारको पहुँच बढाउनका लागि जनचेतनामूलक कार्यक्रम र सहभागितामूलक अन्तर्क्रिया कार्यक्रमहरू पनि सञ्चालन गर्दै आएको छ। र डोटी जिल्लाको जोराइल, बड्डी केदार लगायतका सुन्तलाहरूका ब्लक उत्पादन हुने क्षेत्रहरूबाट जम्मै सुन्तलाहरू बगैँचाहरूबाट कलेक्सन भएर कैलाली कञ्चनपुरको बजारमा हालसाल कृषकहरू प्रति किलो 70-80 रुपियाँको दरले होलसेल मूल्यमा बिक्री गर्दै।
वर्षौंदेखि सुन्तला खेती गर्दै आइरहेका यहाँका किसानहरू उत्पादन भएका सुन्तला लगायत सुन्तलाजात फलफूल डोकोमा बोकी बजारसम्म ल्याउने गरेका कारण धेरैजसो सुन्तला बिग्रिने र सुन्तला तौलिँदा ठगिने, लौरोले फलफुल हान्दा बिग्रिने समस्यालाई मध्यनजर गर्दै कृषि ज्ञान केन्द्र डोटीले किसानहरूको माग बमोजिम उक्त सामग्री वितरण गरेको कृषि ज्ञान केन्द्र डोटीका प्रमुख नरेन्द्र पनुरीले बताउनु भएको छ।
हाम्रो यो प्रदेश सरकारको वार्षिक स्वीकृत कार्यक्रम अन्तर्गत चाहिँ फलफुल बजारीकरण सम्बन्धी कार्यक्रममा हामीले चाहिँ यो डोटी जिल्लाका तीनटा पालिका, मुख्यतया सुन्तला जात फलफुल उत्पादन हुने बड्डीकेदार गाउँपालिका, जोराइल गाउँपालिका र बोक्टान गाउँपालिकामा यो बजारीकरण सम्बन्धी सामग्रीहरू जस्तै क्रेट भयो, त्यसपछि सुन्तला टिप्ने ब्याग भयो, त्यसपछि सुन्तला टिप्नलाई भर्याङ भयो, त्यसपछि डिजिटल तराजुहरू सामग्री कृषक समूह र फर्मलाई हस्तान्तरण गरेका छौँ। र यो कार्यक्रमको मुख्य उद्देश्य भनेको जुन कृषकले उत्पादन गरेको सुन्तला चाहिँ बजारमा जाँदाखेरि जुन उत्पादनोपरान्त हुने क्षति हुन्छ, त्यो क्षतिलाई न्यूनीकरण गर्नलाई मुख्यतया यी सामग्रीहरू हामीले हस्तान्तरण गरेका छौँ। यी सामग्री हस्तान्तरण गर्दाखेरि किसानहरूलाई एउटा त किसानहरूले आफ्नो बारीबाट टिपेका सुन्तलाहरू चाहिँ त्यहीँ ग्रेडिङ गरेर क्रेट मार्फत चाहिँ बजारमा पठाउनु हुनेछ। दोस्रो कुरा चाहिँ जस्तो कुनै बिचौलिया अथवा व्यापारीले ठग्ने पनि सम्भावना रहेन, किनभने कृषकहरूको दैलोमै हामीले डिजिटल तराजहरू जस्ता सामग्रीहरू उपलब्ध गराइसकेपछि त्यो कुराको पनि न्यूनीकरण भयो भने यो सुन्तला टिप्ने ब्याग र भर्याङले गर्दाखेरि जुन हामीले स्थानीय लौरो प्रयोग गरेर अथवा रुखमा चढेर सुन्तला टिप्दाखेरि हाँगा भाँचिने, सुन्तलाको दानामा चोटपटक लाग्ने समस्या हुन्थ्यो, त्यो न्यूनीकरण गर्नलाई हामीले ब्याग र यो भर्याङहरू हस्तान्तरण गरेका छौँ। र समग्रभन्दा चाहिँ यो उत्पादनोपरान्त चाहिँ हुने क्षतिलाई न्यूनीकरण गरी कृषकको उत्पादनलाई चाहिँ ग्रेडिङ गरेर सकुशल बजारमा पठाउन सकियो भने कृषकहरूलाई 10 देखि 15% चाहिँ जुन यो पोस्ट हार्भेस्ट पछिको क्षति हुन्थ्यो, त्यो क्षतिलाई न्यूनीकरण गर्यो भने समग्रमा चाहिँ कृषकहरूलाई फाइदा हुन्छ भन्ने हेतुले यी सामग्रीहरू हामीले हस्तान्तरण गरेका छौँ। डोटी जिल्ला एकदम सुन्तला जात फल, यो मध्य पहाडमा अवस्थित जिल्ला भएकोले यहाँ सुन्तला जातका फलफुलको चाहिँ राम्रो सम्भावना छ। यही भएर हामीले कृषकहरूलाई अलिकति नमुना बगैँचा स्थापना गर्नका लागि चाहिँ बिरुवामा सहयोग गर्ने कार्यक्रम छ भने हाम्रो चाहिँ बिरुवाहरू चाहिँ बोटबाट टिपिसकेपछि जुन बगैँचा व्यवस्थापन गर्नुपर्ने हुन्छ, हाम्रो कृषकहरूमा अलिकति प्राविधिक ज्ञान चाहिँ ती कुरामा पनि हामीले अलिकति समस्या पहिचान गरेका छौँ र त्यसको लागि हामीले यो सुन्तला टिपिसक्ने बित्तिकै लगत्तै चाहिँ यो बगैँचा व्यवस्थापन, यो काटछाँट कसरी गर्ने, सूक्ष्म खाद्य तत्त्वको प्रयोगहरू कसरी गर्ने, त्यस्तै निलो थोथोको प्रयोग कसरी गर्ने भनेर कृषकहरूको बारीमा नै हाम्रो बारी संरक्षण प्रयोगशाला सुन्दरपुरबाट त्यहाँका विज्ञहरूलाई बोलाएर कृषकहरूको बारीमै गएर हामीले बगैँचा व्यवस्थापनमा पनि ध्यान दिएका छौँ भने उत्पादनलाई वृद्धि गर्न र व्यावसायिक रूपमा चाहिँ कृषकहरूलाई जोड्नलाई अलिकति लार्ज स्केलमा चाहिँ सामूहिक रूपमा एउटै क्लस्टरमा 4000 5000 सुन्तलाका बोटहरू चाहिँ सामूहिक रूपमा लाएर अबको 5-7 वर्षपछि चाहिँ यो डोटी जिल्लाबाट राम्रो सुन्तला निर्यात गर्ने उद्देश्यले चाहिँ हामीले ती कार्यक्रम पनि अगाडि बढाइरहेका छौँ।
यस्ता कार्यक्रमले कृषकहरूमा हौसला प्रदान हुनुका साथै सुन्तला खेतीतर्फ किसानहरूको आकर्षण बढेको कृषि ज्ञान केन्द्रका नायब प्राविधिक सहायक नृपनाथ योगीले बताउनुभयो।
डोटीको हाम्रो आर्थिक वर्ष 79-80 मा फलफुल बजारीकरण सहयोग भनेर हाम्रो जोराइल, बड्डीकेदार गाउँपालिका र बोक्टान गाउँपालिका तीनवटा गाउँपालिका जहाँ यो सुन्तलाजात फलफुल खेतीको पकेट एरियाको रूपमा चिनिन्छ डोटी जिल्लामा अहिले। त्यसमा हामीले 85% अनुदानमा विशेष गरेर बजारमा लग्नको लागि सहज पुर्याउने उद्देश्यले क्रेटहरूमा हामीले अनुदान दिएको थियौँ। हामीले चारवटा समूहको जहाँ अलिकति के अरे सुन्तला जात फलफुलको विशेष गरेर सुन्तला भनौँ न, सुन्तलाको जहाँ पकेट एरिया थियो त्यो समूहमा हामीले एउटा ग्रुपमा 50, 60, 80वटा सम्म प्रति समूह क्रेट 85% कार्यालयले अनुदान र 25% चाहिँ किसानहरूले हालेर क्रेटहरू सपोर्ट गरिदिएका थियौँ भने त्यसमा हामीले फल टिप्नको लागि रुखबाट फल टिपेर क्रेटमा राख्नको लागि हामीले हार्भेस्टिङ ब्यागहरू अनि तपाईँको सिडी विशेष गरेर रुखमा जानलाई अलिकति पुरानो पद्धति के थियो भने फल टिप्दाखेरि यहाँ ठुँडाले झारेर फललाई निकाल्ने गर्दाखेरि घाउ चोटपटक लागेर त्यसको क्वालिटी बिग्रिने र अनि त्यसको बजारमा रेट पनि कम पाउने हुँदाखेरि यो वर्षदेखि हामीले अघिल्लो वर्षदेखि नै सुरुवात गरेका थियौँ यो कार्यक्रम। त्यसमा हामीले भड्याङहरूको सपोर्ट गरेका थियौँ। भड्याङ गर्दाखेरि अलिकति किसानहरूलाई त्यसको गुणस्तर कायम राख्नमा थोरै सहजता मिल्ने देखिन्छ।
डोटी जिल्लामा हाल 885 हेक्टर जमिनमा सुन्तलाजात फलफुल खेती गर्ने गरिएको छ। अझ यस खेतीलाई विस्तार गर्न सुदूरपश्चिम प्रदेश सरकारले अनुदानमा फलफुलका बिरुवा वितरण गर्दै आइरहेको छ। फलफुल खेती विस्तारसँगै किसानको आय आर्जनमा पनि टेवा पुर्याउने उद्देश्यका साथ सुदूरपश्चिम प्रदेश अघि बढेको छ।
अझै पनि डोटीका किसानहरू परम्परागत ढङ्गबाट खेती गर्दै आइरहेको र त्यसबाट सोचे अनुरूप प्रतिफल लिन नसकेको कुरालाई मध्यनजर गर्दै कृषि ज्ञान केन्द्र डोटीले थोपा सिँचाइ, प्लास्टिक मल्चिङ, चाक्लाबन्दीमा तरकारी खेती लगायतमा सहयोग गरेको जनाएको छ। दर्शकवृन्द, सुदूरपश्चिम प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयसँगको सहकार्यमा एनटिभी कोहलपुरले निर्माण तथा प्रसारण गर्दै आएको कार्यक्रम सुन्दर सुदूरपश्चिमको अब हामी अन्त्यमा छौँ। हवस् त दर्शकवृन्द, आजका लागि कार्यक्रम सुन्दर सुदूरपश्चिम यति नै। अर्को हप्ता नयाँ विषयवस्तुसहित उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादनका सम्पूर्ण टिमसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।